हेर्नुहोस् मेला बजार भर्न आएको यस्तो रहेछ मेला बजार त। नयाँ सालको फिरफिरे मेला, फिरफिरे मेला यस्तो रहेछ। खेल मैदानमा चाहिँ के हुँदैछ साथीहरू, अब हेर्नु। रामधुनी वडा नम्बर 9 को ल हेर्नुहोस् यस्तो रहेछ विशाल मेला, यस्तो छ मेला बजार।
दाजुभाइ दिदीबहिनीका साथै बुवा आमाहरूलाई
यो चाहिँ वर्षैपछि लाग्ने मेला बजार हो यस्तै।
यस मेलालाई सधैँ भव्य बनाउने जिम्मा तपाईँ हाम्रो रहेको कुरा समेत सरका जानकारी गराइन्छ।
प्रचार प्रसार प्रचार प्रसार प्रचार प्रसार
मेलाहरूमध्येकै विशाल मेला रामधुनी वडा नम्बर 9 को
ल हेर्नुहोस् मेला बजार
लाग्ने भएको मेलालाई भव्य बनाउनका लागि तपाईँ व्यापारीहरू खेलकुदका
बजार यस्तो लाग्छ। पुरा बजार चाहिँ यस्तो हुँदो रहेछ है। यो मधेसको मेला बजार चाहिँ म यसैपालि आएको। ल हेर्नुहोस् मधेसतिरको मेला बजार यस्तो हुने रहेछ। ल हेर्नुहोस् पुरा होटेलहरू रहेछ, यता चाहिँ होटेलहरू रहेछ। ल मेला बजार यतातिर, यता चाहिँ पुरा मनोरञ्जन गर्ने ठाउँ रहेछ। यता चाहिँ यहाँदेखि यता चाहिँ यस्तो रहेछ, यहाँदेखि पारी तरेर जाने ठाउँ छ कि छैन मेला बजारमा। मधेसको मेला बजार यस्तो रहेछ। ल हेर्नुहोस् अब यता चाहिँ पुरा गाडी घोडाहरू राखेको रहेछ मेला बजार रामधुनीको पञ्चायतमा लाग्ने मेला। ल हेर्नुहोस् मेला यस्तो छ। ल हेर्नुहोस् मेला यस्तो रहेछ मेला। ल हेर्नुहोस् मेला, मधेसको मेला त्यस्तो हुँदो रहेछ। म कहिले आएको थिइनँ मधेसतिरको मेला। रोटेपिङहरू पनि रहेछ यो मेलामा। पुरा यहाँ आवाज आइरहेको ऊ त्यहाँ रहेछ एउटा रोटेपिङ, अर्को कता छ रोटेपिङ, अरूतिर पनि छ क्यारे। मेला बजार यस्तो रहेछ मेला बजार। ल हेर्नुहोस् मेला बजारको मेला यस्तो रहेछ। ल यहाँ चाहिँ पुरा व्यापारीहरूको मेला बजार। ल यस्तो छ, यत्तिकै भिडभाड छ मेला बजारमा। सानो बच्चा बच्चीदेखि लिएर ठुलो बुढापाका सब मेला बजार भर्न धमाधम छ, धमाधम छ। ल हेर्नुहोस् मेला बजार यस्तो रहेछ है साथीहरू, मेला बजार यस्तो छ। ल हेर्नुहोस् मेला बजार पुरा म्युजिक लाएर चाहिँ मेला हुँदैछ यताको मेला। यो चाहिँ पञ्चायन मन्दिर रहेछ। पञ्चायन मन्दिरमा पञ्चायन मेला। मन्दिर नयाँ बनाउँदो रहेछ मन्दिर, 2-3 तले 4-5 तले पञ्चायन मन्दिर, पञ्चायन देवी सिराथान यस्तो रहेछ। आज नयाँ सालमा चाहिँ यसरी मनाउनु हुने रहेछ। यहाँनिर पोखरी पनि रहेछ। त्यसरी पुरा यस्तो ट्याक्क लाएर मनाउनु हुँदो रहेछ। यहाँ पोखरीहरू रहेछ यहाँ ट्याक्क लाएर यहाँ पोखरी थान यो के के हो कहिले यस्तो ट्याक्क बनाएर चाहिँ ल हेर्नुहोस् यसरी चाहिँ धुप बाल्ने रहेछ। यसरी मान्छेहरूले पैसा चढाउनु चाहिँ यस्तो गर्ने रहेछ, यसरी चाहिँ मान्ने रहेछ। बैगुन पनि चढाउनु हुने रहेछ यसरी पुरै।
हमर नसीबे खराब रहै जे कि ओहन कनिया पड़ि गेल।
दाजु यो के हो यो?
यो फुल घोड़ा हो।
ए यो चढाउनु पर्छ देउतालाई।
हजुर हजुर।
अनि यो तलको यो?
यो मन्दिरमा चढाउनु पर्छ, घोडा त पोखरीमा चढाउनु पर्छ।
ए यो चाहिँ घोडा हो यो?
हजुर।
ए अनि त्यो चाहिँ ऊ
यो पान सुपारी हो।
पान सुपारी। ए ए ए ए
हजुर। यो भित्र त्यो बाहिर पोखरीमा चढाउनु पर्छ।
ए ए पञ्चायन मन्दिर होइन त यो?
हजुर हजुर।
ए हरेक वर्ष नयाँ सालमा लाग्छ है?
1 गते हरेक साल लाग्छ यहाँ।
ए यहाँ पनि त्यस्तै रहेछ, घोडा रहेछ अनि यस्तो पानको पत्ता यसरी चाहिँ प्रसाद चढाइने रहेछ देवी मातालाई। यसरी पुरा यसरी चाहिँ यो यसरी चढाउनु पर्छ पानको पत्ता अनि घोडा पनि चढाउनु पर्ने रहेछ यसरी। ल हेर्नुहोस्, देख्नुभयो नि। ल हेर्नुहोस्, यो भेगतिर पनि पुरा चिया पकाउने ठाउँ रहेछ, चाउमिन बनाउने रहेछ, थुक्पा बनाउने रहेछ, मोमो बनाउने रहेछ। माथि चाहिँ रोटेपिङ खेल्ने ठाउँ रहेछ। माथि चाहिँ आइसक्रिम, पान पनि, पान पसल, आइसक्रिम पसल। ल हेर्नुहोस् यस्तो रहेछ है। ल हेर्नु त है, ल हेर्नुहोस् है, रङ्गी बिरङ्गी पेय पदार्थहरू पाउने रहेछ यहाँ चाहिँ, रङ्गी बिरङ्गी। ल हेर्नुहोस् है, ल यहाँ माथि चाहिँ हेर्नुहोस् पुरा रोटेपिङ सर रोटेपिङ चाहिँ खेलिरहेको छ माथि। ल हेर्नुहोस्, पुरै त्यसको टोकरी चाहिँ भरेको रहेन रहेछ, पुरै टोकरी चाहिँ भरेको रहेन रहेछ। ल हेर्नुहोस्, मेला बजार यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, ल ट्याक्क लगाएर मेला। यहाँ आइसक्रिम पाउने ठाउँ रहेछ, यहाँ पनि आइसक्रिम नै पाउने रहेछ यहाँ पनि। ल रोकियो, अब त्यहाँ फेरि मान्छेहरू चढ्ने रहेछ क्या र, त्यही भएर चाहिँ रोकिएको जस्तो छ। पुरा आइसक्रिमहरू पाउने रहेछ, आइसक्रिम, चटपटे, चना पुरा यस्तो चिजहरू पाउने रहेछ पुरा। ए चटपटे पनि बन्ने रहेछ यहाँ पुरा चटपटेहरू। अनि यता चाहिँ घप्पु खेल्ने ठाउँ रहेछ यहाँ माथितिर चाहिँ पुरा घप्पु खेल्छ जस्तो छ यहाँ माथि चाहिँ। यो छेउमा चाहिँ उत्तिकै मानिसहरू चाहिँ बसिरहेको छ, पक्का पनि घप्पु खेल्छ होला। रोटेपिङ खेल्ने मान्छेहरूको चाहिँ लाइनमा बसेको ल हेर्नु त है, रोटेपिङ खेल्नको लागि चाहिँ मानिसहरू। ल यस्तो भिडभाड चाहिँ रमाइलो खेल, रमाइलो खेल्ने यहाँभन्दा यता चाहिँ खेल्दैछ, मार्दैछ क्या रमाइलो खेल्ने यता चाहिँ। अह झन्डै छोपियो, झन्डै छोपियो, गाँठ्यो, झन्डै छोपियो। ल अह झन्डै छोपियो। ल 100 रुपियाँ, 50 रुपियाँ अनि स्ट्रङ, बेबी स्ट्रङहरू राख्नु भएको रहेछ। खोइ त छोप्ने मान्छे नै आएन, छोप्ने मान्छे नै आएन, रमित हेर्ने मान्छे नै मात्र आयो, छोप्ने मान्छेहरू चाहिँ आएनन्। यहाँ चाहिँ बोतलमा चाहिँ कोक र डिउ राखेको रहेछ, डिउ, कोक र डिउ। ओ केटाकेटीहरूले थाप्दैछ नि, थाप्दैछन्। यहाँ पर चाहिँ तिर हान्ने रहेछ है। यहाँ चाहिँ युवा युवतीहरू चाहिँ पुरा तिर हान्नुमा व्यस्त छन्। ल हेर्नुहोस् त, तिर हान्ने त्यहाँ दुई ठाउँ चाहिँ तिर हान्ने ठाउँ रहेछ ती। झन्डै छुपो।
झन्डै छोप्यो, झन्डै छोप्यो। ल अहिले छोप्यो भने चाहिँ मर्ने कि नमर्ने रहेछ। ल पारेको पारेन हौ, छोप्नु त छोप्यो त हौ यो भाइले। ए जादु चलो, जादु चलो, ल हेर्नुहोस् जादु, जादु चलो, ल हेर्नुहोस् जादु देख्नुभयो, जादु चलेको है, जादु चलेर टक टक पैसा टिप्छ है। त्यो परेन भने पैसा गइहाल्छ है। ल हेर्नुहोस् है, ल कसैले छोप्नु सकेन रहेछ, एकैपल्ट पनि छोप्नु सकेन रहेछ। ल हेर्नुहोस् यहाँ चाहिँ रेलगाडी छुकछुक, रेलगाडी छुकछुक, रेलगाडी छुकछुक रहेछ। यहाँनिर चाहिँ रेलगाडी छुकछुक रहेछ। ल हेर्नुहोस् यहाँ चाहिँ पञ्चायन मेलामा चाहिँ रेलगाडी छुकछुक, रेलगाडी छुकछुक, ल हेर्नुहोस् रेलगाडी छुकछुक। नानी एउटा रिङलाई कति पर्छ? 20 रुपियाँ। ए एउटा रिङलाई चाहिँ 20 रुपियाँ पर्छ अरे। एकपटक हानेपछि छोप्यो भने चाहिँ पर्यो यो पैसाहरू, छोपेन भने चाहिँ पैसा गयो। छिटो गर, घर जाने म त आमामा निसासी सक्यो। ल हेर्नुहोस् त यस्तो रहेछ पञ्चायन मेला। मधेसको मेला कस्तो गर्मी हुँदो रहेछ भने आमामामा हट अरे वैशाखको बेलामा मेला यस्तो लागेको छ है, गर्मी छ गएको आमामामा, कम गर्मी छैन।
एक मेला वैशाखदेखि एकदम गर्मी चढो।
ल साथीहरू, पञ्चायन मेलाको भिडभाडबाट चाहिँ म बाहिर निक्लिसकेको हो। अब घर फर्कियो, गर्मी छ, धेरै गर्मी छ मधेसमा, धेरै गर्मी रहेछ, पुरा गर्मी छ मधेसमा। मधेसको मेला भन्न नसकिने रहेछ गर्मीले गर्दा गएको। यस्तो गर्मी छ कि पुरा। यता चाहिँ झोला क्याप टोपी राखिराखेको रहेछ यता चाहिँ। यतातिर चाहिँ ल हेर्नुहोस् मेला बजार भन्ने मानिसहरू त आहा, केटाकेटी ठिटाठिटीहरूलाई रमाइलो छ मेला बजारमा, बहुत रमाइलो छ, मजा छ गएको थियो। ल यस्तो क्या मजा छ त बजारमा, बजार हजार बजार हजार। ल हेर्नुहोस् बजार हजार मेला, मेला बजार। ल हेर्नुहोस् अब मेला बजारदेखि म अब निक्लिसकेँ माथि। अब मेला बजार भएर चाहिँ म निक्लिसकेँ। साथीहरू, यो मेला बजार तपाईँहरूलाई कस्तो लाग्यो? कहिलेकाहीँ चाहिँ म यसरी मेला बजार पनि घुमेर भिडियोहरू देखाउँछु तपाईँहरूलाई, रमाइलो लाग्यो होला भन्न आशा छ। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू। यहाँ वाटर मिलन पाउने ठाउँ रहेछ यहाँ। अब चाहिँ हामी चाहिँ यो खाडा बाटो हुँदै चाहिँ अब घर लाग्छौँ।
चट्ट ठाडो बाटो हुँदै ल। त्यो छेउछाउमा नि पुरा सुँगुरको मासु पकाउने, गोलकप्पा बेच्ने, चटपटे बेच्ने, पुरा सुँगुरको मासु बेच्ने, धराने कालो सुँगुरको मासु बेच्ने, पुरा हाट बजारमा यस्तो हुन्छ। हेर्नु त है, क्या रमाइलो छ त हाट बजार। आहा ल बजार भर्ने मानिसहरूको भिडभाड हेर्नु त है, कति छ भिडभाड। आमामामा, ल हेर्नुहोस् है भिडभाडै ट्याक्क माथिबाट नि मान्छेहरू आएको आएको छ मेला बजार भर्नको लागि। ल हेर्नुहोस् माथिल्लो भेगबाट नि मेला बजार। गर्मीले मेरो चाहिँ यहाँ सातो गइसक्यो साथीहरू, गर्मीले मेरो एकदम सातो गइसकेको छु, सातो। धेरै गर्मी छ, गर्मी छ, धेरै गर्मी, बाफ्रे बा बहुत गर्मी छ। आहा भुक्लुकै ढल्ला जस्तै गर्मी छ गाँठो, धेरै गर्मी छ, धेरै गर्मी, ल बहुत गर्मी छ। मेरो अब मोटर बाइक त त्यहाँ राखेको छ, अब ट्याक्क निकालेर चाहिँ अब हिँड्ने, घरतिर हिँड्ने। बहुत गर्मी छ, बहुत गर्मी छ। ल हेर्नुहोस् त बहुत गर्मी छ है। पैसा उठाउने भाइ चाहिँ यहाँनिर बसिराख्नु भएको छ है।